कार्यवाहक राष्ट्रपति रामसाई प्रसाद यादवले गरे संसद अधिवेशनको अन्त्य। सभामुखले फरार सांसद कोइरी अस्वस्थ भएको पत्र पढेपछि संसदमा हंगामा हुँदा आधा घण्टा बैठक स्थगित। सांसद कोइरी बिरामी होइनन्, फरार अभियुक्त हुन्, रवि लामिछानेको भनाई। घन्टीको सामना गर्न राप्रपा तयार भएको पशुपति शमशेर राणाको तर्क। सदनमा स्वर्णिमको पहिलो सम्बोधन, मतदाताको स्नेह र भरोसालाई डगमगाउन नदिने बाचा। बुढ्यौलीको बिरामीलाई लिएर राष्ट्रपतिको वैदेशिक उपचार यात्रा अस्वाभाविक भएको राजेन्द्र लिङ्गदेनको तर्क। ओलीको हत्या गराउन खोजेको हो र भन्दै झापा घटनाबारे प्रधानमन्त्रीसँग गोकुल बास्कोटाले मागे जवाब। प्रचण्डले अस्थिरता मचाएर खेल खेल्न खोजेको, कोशीमा प्रचण्ड पथलाई सफल हुन नदिने योगेश भट्टराईको तर्क। विष्णु पौडेल अर्थमन्त्री हुँदा नै लडाकुलाई पैसा दिने व्यवस्था रहेको माधव सापकोटाले गराए स्मरण। ओलीको अभिव्यक्तिबारे पूर्व राजाको सचिवालयले भन्यो, हिमानीले सामाजिक सञ्जाल नै चलाउँदिनन्। इलाममा एमाले अध्यक्ष ओली विरुद्ध नाराबाजी र कालो झण्डा प्रदर्शन। सरकारी कागजात कृत्य मुद्दामा पूर्व प्रदेश सांसद खातुन जेल चलान। निजामती अस्पताल नेपाल र चीनबीच घनिष्ठ सम्बन्धको प्रतीक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। अयोग्य लडाकुलाई पैसा बाँड्ने विषय आफूलाई जानकारी नभएको अर्थमन्त्री महतको भनाई। आलो पालो प्रदेश सरकारबारे माधव नेपालको स्पष्टीकरण। सबै उद्घाटन कार्यक्रम भ्याउने प्रधानमन्त्रीले संसदप्रति गम्भीर नबनेको रघुजी पन्तको आरोप। जनमतको कदर गर्दै रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएदेखि आफू त्याग गर्न तयार भएको मन्त्री किराँतीको तर्क। पाण्डे नेतृत्वको गण्डकी सरकारको पहिलो निर्णय, यातायात सेवा छिटो छरितो बनाउन समिति गठन गरियो। कपन हत्या प्रकरणको अनुसन्धान गर्न एआइजीको नेतृत्वमा समिति गठन गरियो। चट्याङ लागेर ताप्लेजुङमा बालकको मृत्यु, बाबुआमा घाइते। श्रीमतीलाई खुकुरी प्रहार गरी घाइते बनाएपछि आत्महत्या। पछिल्लो 24 घण्टामा थप 103 जनामा कोरोना संक्रमण पुष्टि। 11 वर्षपछि कुवेतसँग भिड्दै नेपाल। चट्याङ लागेर पश्चिम बङ्गालमा 15 जनाको ज्यान गयो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 वैशाख महिनाको 16 गते शनिबार, इस्वी सम्वत 2023 अप्रिल 29 तारिक। यसैगरी आज वैशाख शुक्ल नवमी तिथिसँगै सीता नवमी व्रत, विश्व नृत्य दिवस पनि रहेको छ। दर्शकबिन, राजनीतिमा यति बेला दुईवटा विषयले निकै चर्चा पाएको छ। एउटा विषय रहेको छ संसद कोइरी बैठकमा अनुपस्थित रहेको विषय त अर्को प्रसङ्ग प्रचण्डले अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने घोषणा गरेपछि सत्ता गठबन्धनमै आबद्ध रहेका नेताहरूले विरोध जनाइरहेका छन्। विशेष गरी आजको समाचारमा यी विषयलाई समेट्नेछौँ। विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। कार्यवाहक राष्ट्रपतिले संसद अधिवेशनको अन्त्य गरेको प्रसङ्गबाट। कार्यवाहक राष्ट्रपति रामसाई प्रसाद यादवले संसदको हिउँदे अधिवेशनको अन्त्य गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारतमा रहेका कारण यादवले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पाएका थिए। उनले संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदले वैशाख 12 गते गरेको सिफारिसका आधारमा हिजो शुक्रबार राति 12 बजेपछि संसदको अधिवेशन अन्त्य भएको जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले एमाले सांसद लक्ष्मी महतो कोइरी बिरामी नभएर फरार अभियुक्त भएको बताएका छन्। आफू गृहमन्त्री बन्दा सबैभन्दा पेचिलो र आलोचना सहेको विषय भन्दै उनले कोइरीलाई बिरामी भनेर संसदको गरिमामाथि मजाक नगर्न पनि आग्रह गरेका छन्। यो विषय मेरो लागि अत्यन्त पेचिलो विषय हो, किनकि यसै विषयलाई लिएर मैले धेरै आलोचना पनि खेप्नु परेको छ। म गृहमन्त्री भएको बेला उहाँ बिरामी परेको होइन, फरार अभियुक्तको रूपमा हामीले खोजी गरेका थियौँ। उहाँ फरार अभियुक्त हो, उहाँ भाग्नु भएको अभियुक्त हो, लामिछानेको तर्क रहेको थियो। अहिले नयाँ पुस्ता पनि राजनीतिमा आएको भन्दै उनले राजनीतिको नाममा राजनीति नगर्न पनि सदन समक्ष आग्रह गरेका छन्। अन्य बिरामी सांसदहरूप्रति आफ्नो सद्भाव रहेको बताउँदै उनले आफ्नो कामना फरार अभियुक्तमा नजाओस् भन्ने चाहेको पनि बताएका छन्। यो गरिमामय संसदले फरार रहेका अभियुक्तलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रका लागि यो भन्दा ठुलो मजाक केही पनि हुन सक्दैन। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। अब नयाँ पुस्ताका राजनीतिज्ञ पनि सदनमा आएका छन्। अब राजनीतिको नाममा राजनीति नचलोस्। अन्य बिरामी साथीहरूप्रति मेरो सद्भाव रहेको छ। उहाँहरूप्रति हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदा हाम्रो कामना फरार अभियुक्तमाथि चाहिँ रहेको छैन। साथै कोइरीलाई भारतीय प्रहरीले पक्राउ गरेको भिडियो पनि आफूसँग सुरक्षित रहेको लामिछानेको भनाइ रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता पशुपति शमशेर राणाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग सामना गर्न राप्रपा तयार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको राप्रपाको बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलामा बोल्दै राणाले घन्टीको सामना गर्न आफूहरू तयार रहेको बताएका छन्। गत चुनाव र अहिलेको उपचुनावमा पनि घन्टी बजेको छ। त्यो परिस्थिति सामना गर्न राप्रपा सक्षम रहेको छ। उनले भने अप्ठ्यारो अवस्था सामना गर्न पनि राप्रपा तयार रहेको छ। उनले देश अप्ठ्यारोमा पर्दा आँट दिने पार्टी राप्रपा बाहेक अर्को नरहेको दाबी समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेले मतदाताको स्नेह र भरोसालाई डगमगाउन नदिने प्रतिबद्धता जनाएका छन्। वैशाख 10 गते भएको तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचन जितेका वाग्लेले हिजोको प्रतिनिधि सभाको बैठकमा पहिलो पटक बोल्दै मतदातालाई धन्यवाद दिएका छन्। शुक्रबार मात्रै पद तथा गोपनीयताको शपथ लिएका सांसद वाग्लेले भने उहाँहरूको स्नेह, विश्वास र भरोसालाई डगमगाउन दिने छैन। उनले तनहुँ हुँदै पोखरा पुग्ने पृथ्वी लोकमार्गको विस्तारले सर्वसाधारणको दैनिकीमा असर गरेको बताएका छन्। सडक विस्तार आवश्यक भएको भन्दै घाँसीकुवा लगायतका संरचनाको उचित व्यवस्थापन गर्नुपर्ने पनि उनको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बुढ्यौलीमा लाग्ने सामान्य बिमारलाई लिएर राष्ट्रपतिको अस्वाभाविक वैदेशिक उपचार यात्रा भएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले चिकित्सकले रिफर नगर्दा समेत जहाज चार्टर गरी विदेश लैजानु अस्वाभाविक भएको बताएका छन्। विकासमा लगानी घटाउन खोजिरहेको सरकारले लडाकुलाई 2-2 लाख रुपियाँ बाँड्ने निर्णय गर्नु गैर जिम्मेवारीपन भएको पनि उनको तर्क रहेको छ। सरकार स्रोतमा हात हाल्न पाउने बित्तिकै बर्मालुट मचाउने षड्यन्त्रमा लागेको आरोप समेत लगाएका छन्। उनले भने सरकार आफै भन्छ विकासमा कुनै बजेट दिन सकिँदैन, पैसा छैन भन्छ। निर्माण व्यवसायीलाई काम गरेको मात्रै 60 अर्ब रुपियाँ रहेको छ। यस्तो बेला राष्ट्रपतिको महँगो औषधि उपचार यात्रा, लडाकुलाई दिएको पैसा उनीहरू कहाँ पुगिसके, कति बितिसके। राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै बर्मालुट मचाउने षड्यन्त्रमा सरकार लागेको छ। यसलाई रोक्न राप्रपा जस्तो दलहरू मजबुत बन्नुपर्छ, सारा नकारात्मकतालाई त्यागेर अगाडि बढ्नुपर्छ। अध्यक्ष लिङदेनले उपनिर्वाचनलाई राप्रपाले प्राथमिकता नदिएको कारण पनि राम्रो मत नआएको जिकिर गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले अध्यक्ष केपी शर्मा ओलीको हत्या गर्न खोजेको हो र भन्दै प्रश्न गरेका छन्। उनले भने गृहमन्त्रीले झापा घटनाको बारेमा संवेदनशील भएको जनाउ त दिनुभयो, तर सोध्न चाहन्छु त्यो घटना हुँदैछ भनेर गृहमन्त्रीलाई थाहा छ? सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सूचना सेयर गरेको छ। सूचनाको नियत र उद्देश्य के हो भन्दै उनले प्रश्न गरेका छन्। उनले प्रदेश 1 को नामाकरण केपी शर्मा ओलीले नभएर प्रदेश सभाले गरेको पनि स्पष्ट पारेका छन्। केपी ओली एमालेको अध्यक्ष मात्र होइन, यो मुलुकको दुई दुई पटकको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँको ऐतिहासिक योगदान रहेको छ। उनले भने अब यो देशको अर्को मान्छेले चीनसँग अर्को सम्झौता गर्नु पर्दैन, त्यसका निम्ति अर्को कदम उठाउनु पर्दैन। उनले झापा घटनाको जवाब गृहमन्त्रीले दिन नसकेकाले प्रधानमन्त्रीबाटै आउनुपर्ने माग गरेका छन्। गृहमन्त्री र रक्षा मन्त्रीलाई समेत घटनाबारे जानकारी हुँदा पनि मौन बसेको आरोप समेत उनको रहेको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीले कोशी प्रदेशमा अस्थिरता मचाएर खेल्न खोजेको आरोप लगाएको छ। शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा उपमहासचिव विष्णु रिमालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि बारम्बार आक्रमण भइरहँदा सुरक्षा प्रशासन मूक दर्शक बनेको आरोप लगाएका छन्। झापा पुग्दा उहाँहरूमाथि ढुङ्गा मुढाको प्रयास भयो, प्रशासन मूक दर्शक भएर बस्यो, अवाञ्छित गतिविधिमाथि केही पनि गरेन उनले भने। इलाममा पनि बाटो छेकियो, पशुपति नगरमा पनि केही भयो, तर प्रशासनले नियन्त्रण गर्नुभन्दा पनि मूक दर्शक बन्यो। पार्टी नेताहरूमाथि ढुङ्गामुढा गर्नेमा सत्तारूढ माओवादी केन्द्रका कार्यकर्ता नै संलग्न हुनुले आफूहरूलाई गम्भीर बनाएको एमालेको भनाइरहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले अराजकता मचाएर राज्य सत्तालाई असफल बनाउने प्रचण्ड पथ कोशी प्रदेशमा सफल नबन्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले कोशी प्रदेश नामाकरणको विरोध शान्तिपूर्ण रूपमा गर्न पाउने भए पनि नेकपा माओवादी केन्द्रका संगठनहरूले नै प्रमुख प्रतिपक्षी दलका नेतामाथि आक्रमणको प्रयास गर्नु आपत्तिजनक रहेको बताएका छन्। उनले अहिले एउटा राजनीतिक दल एमाले लक्षित गरी आक्रमण भइरहेको छ। उनले अराजकता मचाएर राज्य सत्तालाई असफल बनाउने र त्यहीमाथि टेकेर टाउकोमा हान्ने प्रचण्ड पथ फेरि लागू गर्न खोजिएको हो भने कोशी प्रदेशमा सह्य नहुने पनि चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेकपा एमालेका नेता विष्णु पौडेल अर्थमन्त्री हुँदा नै बजेट वक्तव्यमा लडाकुलाई पैसा दिने व्यवस्था गरिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सापकोटाले आर्थिक वर्ष 2073-74 को बजेटमा लडाकुलाई पैसा दिने सम्बन्धी व्यवस्था गरिएको बताएका छन्। व्यवस्थापिका संसदको बैठक 2073 साल जेठ 15 गते शनिबार अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नु भएको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो। त्यो बजेटको 19 नम्बर बुँदामा द्वन्द्वकालका अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकु मध्ये राहत लिन बाँकीलाई रु 2 लाख उपलब्ध गराउने बजेटको व्यवस्था गरेको छ उनले भनेका छन्। सत्य तथ्य खोजबिन नगरी आरोपका भरमा कसैलाई दोष नलगाउन पनि उनले आग्रह गरेका छन्। अदालतले कार्यविधि बनाएर मात्रै रकम बाँड्न भनेकाले कार्यविधि बनाइएको उनले दावी गरेका छन्। यसअघि एमाले सांसद पौडेलले सरकारले लडाकुलाई राज्यकोषबाट पैसा बाँड्न लागेको बताएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयले हिमानी शाहले सामाजिक सञ्जाल नचलाउने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिमानीको फेक अकाउन्टलाई उद्धृत गर्दै बिहिबार पूर्व राजा ज्ञानेन्द्रलाई आफूसँग न्यु नखोज्न भन्दै आक्रोश व्यक्त गरेका थिए। बुधबार झापा पुगेका ओलीलाई कोशी नामाकरण विरुद्ध आन्दोलन गरिरहेका पहिचानवादीहरूले कालो झण्डा देखाएका थिए भने एक ठाउँमा उनी सहभागी भएको कार्यक्रममा ढुङ्गामुढा समेत भएको थियो। हिमानीको उक्त फेक अकाउन्टले ढुङ्गामुढा भएको भिडियो राख्दै ओलीलाई ठिक भएको लेखिएको थियो। त्यसको हवाला दिँदै ओलीले छोरा बुहारीलाई अगाडि सारेर पूर्व राजा ज्ञानेन्द्रले फुरफुर गरेको समेत बताएका थिए। हामीले धेरै हिसाब किताब नगरी तपाईलाई छोडेका थियौँ, त्यसको फेरि हिसाब किताब गर्न नपरोस् ओलीको चेतावनी रहेको थियो। पूर्व राजा शाहको सचिवालयले यसअघि नै राज परिवारका सदस्यले सामाजिक सञ्जाल नचलाउने स्पष्ट पारिसकेको दोहोऱ्याएको छ। पूर्व राजा ज्ञानेन्द्र र हिमानीका नाममा फेसबुक र ट्विटरका विभिन्न फेक अकाउन्टहरू सक्रिय रहेका छन्। सरकारी सहीछाप र दस्तखत कृत्य मुद्दामा अदालतबाट दोषी ठहर भएकी कोशी प्रदेश सभाकी पूर्व सांसद गुलेफुन खातुन जेल चलान भएकी छिन्। पहिलो प्रदेश सभामा उनी नेकपा एमालेबाट समानुपातिक सांसद रहेकी थिइन्। फरार रहेकी खातुन शुक्रबार आफै जिल्ला अदालत मोरङमा उपस्थित भएकी हुन्। खातुन कैद भुक्तानीका लागि शुक्रबार नै मोरङ जिल्ला कारागार चलान भएको जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। उहाँ आफै अदालतमा उपस्थित हुनु भएको हो। सम्मानित अदालतले तोकेको कैद भुक्तान गर्न हिजै जेल चलान हुनु भएको छ उनले जानकारी दिएका छन्। खातुनले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदन दिएकी थिइन्, तर उच्च अदालतले जिल्लाकै फैसला सदर गरेको थियो। सर्वोच्च अदालतले समेत उनको निवेदनमा 2079 जेठ 25मा निस्सा नदिने आदेश दिएको थियो। सर्वोच्चबाट निस्सा नपाएपछि खातुन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 को सुविधा माग गर्दै खातुन अदालतमा उपस्थित भएको सूचना अधिकारी बुढाथोकीले जानकारी दिएका हुन्। खातुनलाई 1 वर्ष सजाय तय भएको थियो। खातुनले कानुनको पालना गर्न आफू अदालत उपस्थित भएको जानकारी दिएकी छिन्। सरकारी सहीछाप कृत्य मुद्दामा 2074 वैशाख 31 गते तत्कालीन जिल्ला अदालत मोरङका जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौलाको इजलासले सांसद खातुनसहित उनका श्रीमान शेख सिल्भर मिया, तत्कालीन गाविसका कर्मचारी विजय कामत र दीपचन्द्र मण्डललाई 1 वर्ष कैद र केही जरिमानाको फैसला सुनाएको थियो। कामत र मण्डललाई कर्मचारी भएका कारण थप 2 वर्ष सजायको फैसला भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीनबीचको मैत्रीपूर्ण एवं जनस्तरको सहयोगी सम्बन्धको लामो इतिहास रहेको बताएका छन्। उनले भने दुई देशबीचको आर्थिक, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध अनादिकालदेखि नै रहेको छ। मित्रता, पारस्परिक सम्मान, समझदारी र एक अर्काको जायज चासो तथा संवेदनशीलताको कदरले असल छिमेकी सम्बन्धको आधार बनाउँछ। प्रचण्डले पछिल्ला दिनमा दुई देशबीचको सम्बन्ध थप विस्तार हुँदै गएकोमा खुसी व्यक्त गरेका छन्। चीन सरकारको सहयोगमा निर्माण सम्पन्न भएको निजामती अस्पतालको भवन हस्तान्तरण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै प्रचण्डले विस्तारित र स्तर उन्नति पूर्वाधार र सुविधाले अस्पतालले राम्रो उपचार तथा सेवाको खोजीमा रहेका बिरामीलाई सहज सेवा प्रदान गर्न सक्षम हुने विश्वास व्यक्त गरेका छन्। साथै भरतपुरमा क्यान्सर अस्पताल निर्माणमा पनि चीनले सहयोग उपलब्ध गराएकोमा चीन सरकारलाई धन्यवाद दिँदै प्रचण्डले यस क्षेत्रमा चीन सरकारबाट निरन्तर प्राप्त भएको साथप्रति पनि आभार प्रकट गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राज्यकोषबाट रकम बाँड्ने विषयबारे आफू जानकार नरहेको र अर्थ मन्त्रालयबाट हालसम्म यसबारे कुनै निर्णय नभएको जानकारी दिएका छन्। सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079बाट पूर्व लडाकुलाई सरकारले झनै 2 लाख रुपियाँ रकम उपलब्ध गराउन लागेको भन्दै राष्ट्रिय युवा संघ नेपालले हिजो अर्थमन्त्रीको ध्यानाकर्षणसहित 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री महतले अयोग्य लडाकु व्यवस्थापनको विषय चालु आर्थिक वर्षको बजेटमा राखिएको भए पनि त्यसबारे अर्थ मन्त्रालयबाट कुनै निर्णय नभएको जानकारी दिएका छन्। गत चैत 6 गतेको मन्त्री परिषदको निर्णयबाट अयोग्य लडाकुलाई प्रति व्यक्ति रु 2 लाख रुपियाँ वितरण गर्ने गरी गृह मन्त्रालयद्वारा तयार गरी वैशाख 6 गतेको मन्त्री परिषद बैठकमा प्रस्तुत भएको सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, राष्ट्रिय युवा संघले बुझाएको ज्ञापन पत्रमा भनिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश सरकारहरूको नेतृत्वमा आलोपालो हुने स्पष्ट पारेका छन्। शुक्रबार समाजवादी प्रेस संगठन नेपाल धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले प्रदेश सरकारहरू धमाधम परिवर्तन हुन थालेको र नेकपा यस पनि प्रदेश सरकारमा सामेल हुने बताएका छन्। जनमत नै मिलेर सरकार बनाउने रहेको भन्दै उनले संख्यात्मक कुरालाई ध्यानमा राखी गठबन्धनका दलहरूबीच भागबण्डा हुने बताएका छन्। कुनै एक दलको बहुमत नरहेकाले सरकार निर्माणमा अन्य पार्टीको भावनालाई पनि ध्यान दिनुपर्ने नेता नेपालको भनाइरहेको छ। उनले भने कसै कसैले के भन्छन् भने आलो पालो गर्नु हुँदैन, यो संसारमा केही सम्भव छ र यो कुरा उठाउने मान्छेले पनि मौका पाएको भए छोड्थ्यो र उनले आक्रोश हुँदै प्रश्न पनि गरेका छन्। अरूलाई बडो उपदेश दिने मान्छेहरू जब जनताले नै तपाईहरू मिलेर गर भनिसकेपछि कुनै एउटा पार्टीको बहुमत नहुँदाखेरि के गर्छन् त, किनकि त्यो पार्टीसँग पनि कार्यकर्ता रहेका हुन्छन्, जनमत पनि हुन्छ। त्यसो हुनाले अरू पार्टीको भावनालाई पनि ध्यानमा राख्नुपर्छ। नेपालले थपे हाम्रो पार्टी प्रदेश सरकारहरूमा सहभागी हुनेछ, कसरी हुन्छ, कतिजना हुन्छ भन्ने कुराहरू बसेर छलफल भइसकेपछि टुङ्गो लाग्नेछ। एउटै पार्टीको बहुमत नभएको हुनाले अरू पार्टीको संख्यात्मक कुरालाई ध्यानमा राखेर अरूले पनि दाबी गर्ने स्थितिमा गठबन्धनका अरू घटकले पनि मौका पाउनेछन्। यसमा को को सहभागी हुने कुरा अझै स्पष्ट रहेको छैन। समाजवादमा प्रतिबद्ध हुने पार्टीहरूका बीच समाजवादी मोर्चा बनाउने तयारी भइरहेको भन्दै उनले यसमा विप्लवलाई पनि मिसाउने बारे छलफल भइरहेको जानकारी दिएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकार संसदीय मान्यताप्रति गम्भीर नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको अन्तिम दिन संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल अनेकौं उद्घाटन गर्न भ्याए पनि संसदमा नआएको कारणले प्रभावकारी नभएको बताएका छन्। संसदीय समिति गठनमा सरकार गम्भीर नहुँदा कानुन निर्माणको काम अल्पत्र परेको आरोप समेत उनको रहेको छ। उनले भने प्रमुख प्रतिपक्षी दलको हैसियतले जनता र मुलुकको पक्षमा सक्दो आवाज उठाएका छौँ, त्यसमा हामी सन्तुष्ट रहेका छौँ। उनले संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलको नेता हुँदा शेरबहादुर देउवा नआएकै कारणले ओलीले अध्यादेश ल्याउन बाध्य भएको पनि स्मरण गराएका छन्। संवैधानिक नियुक्ति सन्तुलित होस् भनेर नै प्रमुख प्रतिपक्षी दललाई पनि राखेको उनको तर्क रहेको थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने बताएका छन्। शुक्रबार होटल व्यवसायी महासंघ र पर्यटन बोर्डद्वारा पौवामा आयोजित होटल सेवा व्यवस्थापन सम्बन्धी तालिम उद्घाटन कार्यक्रममा मन्त्री किराँतीले जनताले रवि लामिछानेलाई लोकप्रिय मत दिएका छन्। यो जनमतको समर्थन गर्न अब रविले रोजेको मन्त्रालय पाउनुपर्छ, त्यसको लागि मैले के त्याग गर्नुपर्छ त्यो तयार रहेको छु। हजारौं जनताको बलिदानबाट प्राप्त यो व्यवस्थाले अझै जरा गाड्न नसकेको उल्लेख गर्दै उनले जनताको दिन दैनिकी दयनीय बन्दै गइरहेको बताएका छन्। देशको अर्थतन्त्र जर्जर अवस्थामा रहेको छ। यसको संकट मोचनका लागि अब राष्ट्रिय सहमतिको सरकार गठन गर्न पनि उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको जुन अभिमत पायो यो जनताको आक्रोश रहेको छ। मुख्य जिम्मेवार ठूला दलहरूको पराकाष्ठ रहेको छ। उनले भने, हामी राजनीतिको नाममा धेरै विभाजित भयौँ। अब देशलाई यो संकटबाट मुक्त गर्न सबै मिलेर राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्नेछ। किराँतीले गणतन्त्र नेपालमा राणाकालीन कानुन बोकेर हिँड्नु परेको समेत बताएका छन्। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारले प्रदेशमा यातायात सेवा छिटो छरितो बनाउन समिति गठन गरेको छ। सरकार गठन भएपछि बसेको पहिलो बैठकले यातायात व्यवस्था कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन र सवारी चालक अनुमति पत्र वितरण प्रक्रियालाई छिटो छरितो एवं सहज बनाउन गर्नुपर्ने सुधार सम्बन्धमा अध्ययन गर्न समिति गठन गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा 5 समिति गठन गरिएको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै बिना विभागीय मन्त्री सरस्वती अर्याल तिवारीले उक्त समितिलाई 15 दिनभित्र सुझाव सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएको पनि जानकारी दिएकी छिन्। बैठकले कृषि उत्पादन बढाउन लिफ्टिङ, खानेपानी र सिंचाई योजनाको विद्युत महसुलमा 100% अनुदान गर्ने निर्णय गरेको छ। काठमाडौँको कपनको सरस्वती नगरमा वैशाख 7 गते एक भाँडा व्यवसायीको चक्कु प्रहारबाट भएको हत्याको छानबिन तथा अनुसन्धान गर्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको नेतृत्वमा समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर खडायतले जानकारी दिएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख समेत सहभागी हुने गरी उच्च स्तरको छानबिन समिति गठन गरिएको छ। एक हप्ता बितिसक्दा पनि त्यस हत्या प्रकरणको बारेमा प्रहरीले एकिन कारण पत्ता लगाउन नसकेपछि उच्च स्तरबाट छानबिन गर्न समिति बनाइएको छ। वैशाख 7 गते दिउँसो पसलमा बसिरहेका बेला 35 वर्षीय निरा पाण्डे आचार्यको चक्कुले शरीरका विभिन्न अङ्गमा प्रहार गरी हत्या गरिएको थियो। मैवा खोला गाउँपालिका 4 साँखुको चित्रेमा परेको चट्याङले 10 वर्षीय बालकको ज्यान गएको छ भने उनका बाबु र आमा घाइते भएका छन्। साँझ 8 बजेतिर परेको चट्याङले फुर्बा दोर्ची शेर्पाको निधन भएको गाउँपालिकाका अध्यक्ष विजय प्रकाशले जानकारी दिएका छन्। उनका बुवा आमा दुवैजनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ र दुवैको अवस्था सामान्य रहेको पनि अस्पतालले जानकारी दिएको छ। बालकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा ल्याइएको जानकारी प्राप्त भएको छ। शवको पोस्टमार्टम गरेपछि परिवारलाई बुझाउने जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सूचना अधिकारी कुशराम कार्कीले जानकारी दिएका छन्। अध्यक्षका अनुसार घरमा बसिरहेका बेला चट्याङ परेको थियो। बिजुलीको वायरिङका सामान समेत जलेकाले बिजुली सर्ट भएर दुर्घटना भएको हुन सक्ने पनि उनले जानकारी दिएका छन्। 4 दिन अघि फुङलिङ नगरपालिका 9 हाङदेवामा परेको चट्याङ बिजुलीको तारबाट प्रवाह हुँदा एउटा घरमा आगलागी भएको रेडक्रस उपशाखाले जानकारी दिएको छ। पाँच थरको फालेलुङ 6 का शान्तकुमार राईले आफ्नी श्रीमतीलाई खुकुरी प्रहार गरी सख्त घाइते बनाएपछि आत्महत्या गरेका छन्। 57 वर्षीय राईले 56 वर्षीय श्रीमती बिमा रानीलाई खुकुरी प्रहार गरेर घाइते बनाएपछि नजिकैको जंगलमा गएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय पाँच थरले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाका अनुसार शान्त कुमारीकी आमाको वैशाख 13 गते निधन भएको थियो। आमाको निधनपछि मूल घरमा आमाको क्रिया गर्न बसेका राईले पिसाब फेर्न जाने बहाना बनाएर आफ्नो घर गई श्रीमतीलाई बिहिबार अपराह्न खुकुरी प्रहार गरेका थिए। पिसाब फेर्न गएका शान्तकुमार घर नफर्केपछि श्रीमतीलाई रगताम्य भेटेका स्थानीयले सोधपुछ गर्दा भीमरानीले श्रीमानले खुकुरी प्रहार गरेको बताएकी थिइन्। त्यसपछि खोजी गर्दै जाँदा घर नजिकै रुखमा झुन्डिएको अवस्थामा उनको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार भीमरानी सख्त घाइते भएकी छिन्। उनले श्रीमतीलाई हत्या गर्ने मनसायले नै खुकुरी प्रहार गरेको र मृत्यु भएको ठानेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ।
पछिल्लो 24 घण्टामा 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1925 जनाको नमुना मध्ये 627 जनाको PCR परीक्षण गर्दा 50 जना र 1998 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 103 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 375 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 26 जना, आइसियुमा 8 जना र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 53 जना निको भएर घर फर्केका छन्। एसिसी प्रिमियर कपको समूह चरणको अन्तिम खेलमा कुवेतले हङकङलाई पराजित गर्दै सेमी फाइनलमा स्थान पक्का गर्यो। अन्तिम चारमा पुग्न जित हात पार्नुपर्ने खेलमा कुवेतले मुलपानी मैदानमा 272 रन जोड्यो। जवाफी ब्याटिङ गरेको हङकङ अन्तिम बलमा 242 रनमा समेटिएपछि सेमी फाइनल पुग्नबाट वञ्चित बन्यो। यसअघि युएईमाथि जित निकालेको हङकङलाई सेमी फाइनल पुग्ने दावेदार टिम मानिएको थियो, तर कुवेतसँग हार बेहोर्नु परेपछि हङकङ समूह चरणबाटै घर फर्किसक्यो। अब सेमी फाइनलमा कुवेतको भेट घरेलु टिम नेपालसँग हुँदैछ। शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा कुवेत र नेपाल बीच फाइनल प्रवेशका लागि भिडन्त हुनेछ। प्रतियोगिताको उपाधि जित्दै एसिया कपमा भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने लक्ष्य लिएको नेपालका लागि कुवेत बलियो प्रतिद्वन्द्विता होइन, तर समूहको अन्तिम खेलमा कतारसँग खराब ब्याटिङ गरेको नेपालका लागि कुवेतलाई पराजित गर्नु पनि चुनौतीपूर्ण नै रहेको छ। पछिल्ला 9 खेलमा नेपाल अपराजित रहेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तिम 6 खेल जितेको नेपालले एसिसी प्रिमियर कपमा मलेसिया, ओमान र कतारलाई पराजित गरेको थियो। साउदी अरेबिया विरुद्धको खेल भने वर्षाका कारण रद्द भएको थियो। पछिल्ला 9 खेल मध्ये नेपालका 7 खेल एक दिवसीय मान्यता प्राप्त रहेका थिए। मेघगर्जन र चट्याङसँगै पश्चिम बङ्गालमा भीषण वर्षा भएको छ। चट्याङ लागेर खेतमा काम गरिरहेका 15 जना किसानले ज्यान गुमाएका छन् भने कैयौं घाइते भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। भारतीय मौसम विज्ञान विभागले आगामी 24 घण्टामा आंशिक बदली भई मेघगर्जनसहित पानी पर्ने जानकारी दिएको छ। सरकारी तथ्याङ्क अनुसार चट्याङ लागेर गत वर्ष भारतमा 907 जनाको मृत्यु भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।